तामाकोशी सेवा समिति रामेछाप मन्थली र एबीसी नेपाल कोटेश्वर काठमाडौँको संयुक्त आयोजनामा तामाकोशी सहकारी अस्पताललाई 15 बेडको अस्पतालबाट सुविधा सम्पन्न 50 बेडको अस्पताल निर्माण गर्नको निमित्त र एबीसी नेपालद्वारा सञ्चालित महिला सशक्तिकरण पुनर्स्थापना केन्द्र निर्माण गर्ने उद्देश्यले यही श्रावण 12 गतेदेखि सञ्चालन भइरहेको सप्ताह ज्ञान महायज्ञ श्रावण 19 गते समापन गरियो। उक्त कार्यक्रममा हजारौं भक्तजनहरूको प्रत्यक्ष संलग्नता रहेको हामीले पायौं। सोही कार्यक्रममा करिब 75 लाख रुपैयाँ सङ्कलन गरेको कुरा आयोजक समितिले जनाएको छ। सोही अवसर पारेर हामीले आयोजक समितिका विभिन्न पदाधिकारीहरू समक्ष यज्ञ लाउनुको उद्देश्य बारेमा केही जिज्ञासा राखेका थियौं।
नेपाल चाहिँ एउटा मानवाधिकारवादी संस्था हो र विशेष गरेर यो चाहिँ 1987देखि करिब 22 वर्षदेखि चाहिँ कार्यरत छ र विशेष गरेर विभिन्न किसिमको हिंसाबाट पीडित महिलाहरूको पुनर्स्थापना, त्यसपछि तिनीहरूलाई चाहिँ शिक्षा अनि तालिम दिएर उनीहरूलाई आफ्नो खुट्टामा उभिने बनाउनुको साथ महिलाहरूको अधिकारको निम्ति क्रियाशील संस्था हो र यसले चाहिँ महिलाहरूको आर्थिक सशक्तिकरणको निम्ति सहकारीको माध्यमबाट पनि सेवा गरिरहेको छ भने महिलाहरूका मुद्दामा चाहिँ राष्ट्रिय रूपमा चाहिँ बहसको विषय पनि बनाएर काम गरिरहेछ। उल्लेखनीय त कस्तो भन्दाखेरि अब अहिलेसम्म हामीले 1500 महिलाहरूलाई उद्धार गरिसकेका छौँ। विशेष गरेर बेचबिखनको शिकार भएको, घरेलु हिंसाको शिकार भएको र जसलाई चाहिँ शिक्षा दिएर त्यसै गरी सिपमूलक दिएर आफ्नो खुट्टामा उभ्याएर परिवारमा पुनर्स्थापना गरिरहेछौँ। मलाई लाग्छ ती महिलाहरू जसको समाजप्रति समाजले हेर्ने दृष्टिकोण एउटा नराम्रो थियो, त्यसमा चाहिँ सकारात्मक परिवर्तन आएको हामीले चाहिँ महसुस गऱ्यौँ। उनीहरूले नयाँ जीवन पाए। मलाई लाग्छ यो नै सबैभन्दा ठुलो उपलब्धि हो। मलाई लाग्छ विदेशबाट केही कार्यक्रम पनि सहयोग नआएको होइन, धेरै संस्थाले प्राप्त पनि गरिरहेछन्, तर के भने हाम्रो स्वदेशभित्र पनि त्यस किसिमको जुन भनौँ न दाताहरू छन् जसले चाहिँ यस्तो सामाजिक कार्यमा आफ्नो चाहिँ सहयोग गर्न इच्छुक हुन्छन् र वास्तवमा भन्ने हो भने चाहिँ विभिन्न व्यक्तिहरूले को चाहिँ एउटा सामाजिक उत्तरदायित्व पनि हो, किनभने हामी सधैँभरि परतन्त्र हुने, विदेशीकोले दियो भने मात्रै काम गर्ने होइन कि आफ्नै देशभित्र पनि यो इस्युलाई चाहिँ उजागर गरेर यसप्रति सकारात्मक सोच लिएर आएर उनीहरूको सहयोगले पनि केही कार्यक्रम गर्ने एउटा भावना जगाउने पनि उद्देश्य हो। यसको उद्देश्य केवल भनौँ न एउटा पैसा उठाउने मात्रै होइन, यसले चाहिँ एउटा समाजमा एउटा सकारात्मक सोचको परिवर्तन, ल देशभित्र पनि यस्तो किसिमको महिलाहरूको शिकार भएका छन्, हामीले पनि यो केही गर्नुपर्छ भन्ने भावना अन्तर्हृदयबाट नै जागृत होस् भनेर पनि हामीले यो जागरणको निम्ति पनि यो गरेको हो। अब यसको उद्देश्य त एउटा फन्ड रेज अघि पनि भन्यौँ हामीले, एबिसीको र तामाकोशीको सहकारी अस्पतालको लागि केही उद्देश्य परिपूर्ति भएको छ, तर जहिले पनि हामीले सोचेअनुसार त परिपूर्ति हुन सक्दैन। तर के भन्दाखेरि यो समस्या जुन विषयमा हामी कुरा गरिरहेछौँ, महिलाहरूमाथि हुने हिंसा, त्यो हिंसाप्रति चाहिँ एउटा जागरण ल्याउने काममा त निश्चय नै सहयोग भयो जस्तो लाग्छ। जुन किसिमको सूचना सम्प्रेषण हामीले गरेका छौँ टेलिभिजनहरूबाट, त्यसै गरी चाहिँ विभिन्न पत्र पत्रिकाहरूबाट, विभिन्न ब्रोसरबाट, मलाई चाहिँ धेरै मान्छेहरूले यो इस्युप्रति चाहिँ संवेदनशील भएका छन्, कतिजनाले सोधेका पनि छन्। मलाई लाग्छ त्यो चाहिँ सकारात्मक उपलब्धि हो। वास्तवमा यो दुईटा संस्थाले हो, एबिसी र तामाकोशीले, र विशेष गरेर म एबिसीको एउटा संस्था भएको नाताले म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा महिलामाथि हुने हिंसा एउटा तीव्र रूपमा बढिरहेको छ र यसको नियन्त्रणको निम्ति मलाई लाग्छ समाजका सम्पूर्ण वर्गहरू सचेत हुनुपर्छ। जबसम्म मानिसहरूको हृदयमा, मन र मस्तिष्कमा यो विषयप्रति चाहिँ भनौँ न जागरण हुन सक्दैन, तबसम्म चाहिँ मलाई लाग्छ यो सामाजिक विकृतिको विरुद्ध हामी लड्न सक्दैनौँ। त्यसैले म सबैलाई अनुरोध गर्दछु कि यस विरुद्ध चाहिँ यो महिलामाथि हुने हिंसाका संवेदनशील हौँ।
यो तामाकोशी सहकारी रामेछापको सदरमुकाम मन्थलीमा अवस्थित छ र विगत 26 वर्षदेखि रामेछापका विभिन्न असहायमा उच्च स्तरको चाहिँ स्वास्थ्यको पहुँचबाट वञ्चित रहेका छन्। त्यस्ता दिनहीन दुखीलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यका साथ र त्यो चाहिँ जनशक्ति उत्पादन गर्ने व्यवस्था गर्नको निमित्त र एबिसी नेपाल महिला पुनर्स्थापना केन्द्र सहयोगार्थ हामीले यो सञ्चालन गरेका थियौँ। हामीलाई लाग्छ यो हामी अत्यन्तै सफल भएका छौँ। विभिन्न दाताहरूसँग विभिन्न व्यक्तिहरूले अत्यन्तै हृदयदेखि नै यो महान कार्यमा उहाँहरूले योगदान गर्नु, यो योगदान अझै पनि जारी रहेको मैले ठानेको छु। किनभने विभिन्न व्यक्तिहरूले, विभिन्न संस्थाहरूले हामीलाई फोन मार्फत यो सप्ताहमा पनि पुनः हामी सैन्य सहयोग संस्थालाई गर्छौँ भनेर भन्नुभएको छ।
एबिसी नेपाल चाहिँ नि अब यो पुनर्स्थापना गृहको लागि र हैन एबिसी नेपालले चाहिँ नि चेलीबेटी बेचिएर फर्केका, बेचिन सम्भावित भएका, बहिनी पछाडि पारिएका महिला दिदीबहिनीहरूको लागि चाहिँ नि उद्धारलाई चाहिँ उनीहरूको हक अधिकारहरूको सम्बन्धी चाहिँ नि विभिन्न कार्यक्रमहरू गर्ने गरेर उनीहरूलाई सेल्फ डिपेन्डेन्ट गरिराखेको छ। त्यस अनुरूप चाहिँ नि हामीलाई चाहिँ नि फर्केका चेलीहरू छन्, अब तिनीहरूलाई एनजिओ 2 वर्ष 3 वर्ष 4 वर्ष मात्रै प्रोजेक्ट हुन्छ, तर 2 वर्ष 3 वर्ष तिनीहरूलाई राखेर फेरि त्यो चेलीहरूलाई चाहिँ नि कहाँ भनेपछि अब हामीलाई चाहिँ एउटा पर्मानेन्ट होमको आवश्यकले चाहिँ नि अब यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ अब त्यो खै गर्दाखेरि ध्यान दिनुभएको छैन। त्यस हुनाले एनजिओ नै सक्रिय पुनर्स्थापना गृह सञ्चालन गर्नको लागि चाहिँ हामीले यो आज महायज्ञ चाहिँ सञ्चालन गरेको हो। आयोजना लाउनको उद्देश्य मात्रै होइन, कस्तो भने वाचन प्रवीण दीनबन्धु पोखरेल त ठुलो समाजसेवी मान्छे त यस्ता सामाजिक कार्यक्रम र यस्ता उद्धार कार्यक्रम भएको छ, उहाँलाई त एकदम धेरै धेरै धन्यवाद छ। त्यस हुनाले हामी एकदम सेटिस्फ्याक्सन छौँ। हामी यो यत्रो साउन महिनामा धाममा आएर हामीले जुन यज्ञ गर्न लागेका छौँ त्यसमा थोर बहुत जति आएको छ त्यसमा हामी एकदम सन्तुष्ट छौँ।
यो तामाकोशी सेवा समिति जो मन्थली रामेछाप जिल्लामा अवस्थित छ र एबिसी नेपाल काठमाडौँमा अवस्थित छ र यी दुवै संस्थाहरू हाम्रा रामेछापवासीहरूद्वारा सञ्चालित हुन् र उहाँ हामी सबै त्यसका संस्थापक हौँ र यी संस्थालाई विविध किसिमले विस्तारित गर्ने क्रम जारी थियो। त्यही सन्दर्भमा हाम्रो एउटा सहकारी अस्पताल तामाकोशी सहकारी अस्पताल जुन तामाकोशी र मन्थली सहकारीको संयोजनले बनेको त्यो सहकारी अस्पतालको भौतिक विकास र स्तर वृद्धि गर्ने हाम्रो सोच रह्यो र एबिसी नेपाल जो महिलाहरूको हिंसा विरुद्ध अभियान चलाएर काम गरेको सशक्त संस्था, त्यसपछि चेलीबेटी बेचबिखन विरुद्धको आवाज उठाउने सशक्त र मेरो विचारमा पहिलो संस्था हो, पछि धेरै संस्थाहरू पनि आएका छन्, सशक्त संस्था। यी दुईटा संस्थाहरू मिलेर र हामीले तामाकोशी एबिसी श्रीमद् भागवत सप्ताह मूल समिति यी दुईटा संस्थासँग सम्बन्धित रामेछापवासीहरू र एबिसी नेपालसँग सम्बन्धित व्यक्तित्वहरू मिलाएर एउटा गठन गरेका थियौँ। 1001 सदस्य चाहिँ हाम्रो मूल समारोह समिति थियो। 50वटा भन्दा बढी उपसमितिहरू थिए र पण्डित नारायण पोखरेल प्रतिष्ठानबाट पनि जुन किसिमको हामीलाई सहयोग सद्भाव प्राप्त भयो, समिति गठनदेखि लिएर समितिको क्रियाशीलताको लागिदेखि लिएर हरेक कुराहरूमा हामी चाहिँ साथसाथ रहेर काम गर्दै आइरहेका छौँ अहिलेसम्म। वाचन प्रवीण दीनबन्धु पोखरेलको जुन मुखारविन्दबाट 7 दिनसम्म हामीले श्रीमद् भागवत कथा ज्ञान जुन हासिल गऱ्यौँ, यो साँच्चै नै ज्ञानप्रद, भक्तिप्रद र एउटा के भने आफ्नो विचारलाई परिमार्जन गर्ने जुन वातावरण यो माध्यमबाट हुन सक्दो रहेछ। त्यसैले म समस्त भक्तजनहरूलाई, दर्शकवृन्दहरूलाई कहीँ कतै श्रीमद् भागवत कथा चाहिँ वाचन भइरहेको छ भने सुन्न जानुहोस्, झन् दीनबन्धु पोखरेलको छ भने त झन् सुन्नै जानुहोस् भन्ने चाहिँ नि म आग्रह गर्न चाहन्छु।
हजुर, एबिसी नेपाल चाहिँ जस्तो चेलीबेटी बेचबिखन विरुद्ध काम गर्ने चाहिँ एउटा पहिलो संस्था हो, जुन यो चाहिँ स्थापना कालदेखि नै काम गरिरहेर आइरहेको छ। जुन 1996मा चाहिँ चेलीहरू फर्काउँदाखेरि चाहिँ गभर्मेन्टले पनि त्यतिखेर चाहिँ स्वीकार नगर्दा पनि एबिसी नेपाल र 7वटा संस्थाको पहलमा चाहिँ त्यतिखेर 128वटा चेलीहरूलाई चाहिँ उद्धार गरिएको थियो होइन। जब त्यो 128वटा चेलीहरूलाई उद्धार गरेर नेपाल ल्याइसकेपछि त्यतिखेरको सरकारले चाहिँ नेपालमा एचआइभी भित्र्याउने भयो भनेर एनजिओहरूको चाहिँ विरोध पनि गरिएको थियो होइन। त्यो चाहिँ एकदम हामीलाई दुःख लाग्दो छ। तर अहिले खुसीको कुरा के छ भने गभर्मेन्टले पनि यसको लागि चाहिँ धेरै सपोर्ट गरेको छ। जस्तो हाम्रै अफिसको लागि उदाहरणको के हेर्न सकिन्छ भने नै महिला मन्त्रालय अन्तर्गत नै महिला विकासले चाहिँ अहिले एबिसी नेपाललाई पनि सपोर्ट गरिरहेको छ। त्यतिखेर भनौँ न राम्रो नमान्ने अहिले सरकारले चाहिँ अहिले जे होस् राम्रो मानेर उनीहरूले पनि सङ्घ खोलेको छ। धेरै संस्थाहरू अहिले योसँग काम गर्ने सङ्घ संस्थाहरू खुलिरहेका छन्।
त्यसमा चाहिँ खुसी लाग्छ हामीलाई पनि। हजुर, अहिले एबिसी नेपालमा चाहिँ हाल हाम्रो तालिम तथा परामर्श सेवा केन्द्रमा चाहिँ 28 जना चेलीहरू छन्। जस्तो अहिलेसम्म 96 देखि अहिलेसम्म चाहिँ 1500 चेलीहरूलाई चाहिँ पुनर्स्थापना केन्द्रमा राखेर विभिन्न तालिमहरू दिएर कसैले चाहिँ जब पाएर चाहिँ विभिन्न आफ्नो उसमा चाहिँ काम गरेर बसिरहेछन्। जस्तो कति बहिनीहरूले टेम्पो चलाइरहेछ, कसैले होटल गरेर बसिरहेछन्, कोही चाहिँ आफ्नो विभिन्न ठाउँमा चाहिँ जब प्लेसमेन्ट भएर बसेका छन्, कसैले बिहाबारी गरेर बसिरहेछन् भने 28 जना चेलीहरू चाहिँ अहिले हाम्रो अफिसमै छन्। कोही चाहिँ स्कुल पनि जाने बहिनीहरू, धेरै जसो स्कुल जाने बहिनीहरू पनि होममा छन्। हजुर, एबिसी नेपालको लागि सहयोग चाहिँ खास गरी तालिम तथा परामर्श सेवा केन्द्रको लागि चाहिँ यो महिला विकास परियोजना अन्तर्गत एउटा सपोर्ट छ। अनि स्विडेनको ऊ अन्तर्गत चाहिँ जुन स्कुल जाने बहिनीहरूको लागि 19 जना बहिनीहरूलाई त्यो छ। अनि इन्डिभिजुअल डोनेसन जो जो छन् ती बहिनीहरूलाई स्कुल जाने सपोर्ट पनि छ। अनि यो Rotary Club of Mount Everest भनेर उसले पनि चाहिँ सपोर्ट गरिरहेको छ। जुन तपाईँले यो अन्तर्वार्ता लिएर एबिसी नेपालको र यो जुन तामाकोशी सेवा समिति र एबिसी नेपालको लागि चाहिँ जुन यो प्रचार प्रसार गरिदिनु भएको छ त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै जुन हाम्रो तालिम तथा परामर्श सेवा केन्द्रमा रहेका बहिनीहरू छन् उनीहरूको पनि भविष्य उज्जवल होस् र अरू सङ्घ संस्थाहरूले पनि एबिसी नेपालको लागि धेरै नै सहयोग गर्नुहोस् र बहिनीहरूले चाहेको पुगोस्, यही नै शुभकामना दिँदै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
रामेछाप मन्थली स्थित तामाकोशी सेवा समितिको हस्पिटलको सहयोगार्थ र एबिसी नेपालको सहयोगार्थ पण्डित दीनबन्धु पोखरेलज्यूबाट सप्ताह श्रवण गराउँदाखेरि केही रकम जुट्न सक्छ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। निचोडमा अत्यन्त राम्रो लाग्यो, राम्रो रह्यो। अब हामीले पहिले पहिला पनि दीनबन्धु पोखरेलज्यूबाट भएका यस्ता पुराण सप्ताहहरूमा प्रशस्त पैसाहरू जम्मा भएको सुनेका थियौँ र त्यहाँनिर अलिकति मान्छेहरूले नगदभन्दा जग्गा दान गर्ने, यसपटक हामीले चाहिँ सकेसम्म सकिन्छ भने हामीलाई नगदै दान गर्नुहोला भन्ने पनि आह्वान गरेका थियौँ। त्यही राखेर भक्तजनहरूले धेरै जसो नगद दान गर्नुभयो र खुसी छ। भक्तजनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जति उहाँको आफ्नो क्षमता अनुसार दान गर्नुभएको छ त्यसले हाम्रो हस्पिटल र एबिसी नेपालको प्रवर्धनको लागि केही सहयोग गर्छ भन्ने हामीलाई विश्वास छ।
एबिसी नेपालले चाहिँ उत्पीडित महिलाहरूको लागि, बेचबिखनमा परेका महिलाहरूको लागि खास गरी पुनर्स्थापना दिएर, आश्रय दिएर उनीहरूलाई एउटा आफ्नो खुट्टामा उभिन सक्ने बनाइएको छ भने तामाकोशीले चाहिँ त्यहाँको स्थानीय स्तरमा चाहिँ विकासको कामहरू गरिरहेको छ। त्यो हिसाब किताबले चाहिँ यसलाई अझ हौसला होस्, प्रोत्साहन होस् भन्ने हिसाब किताबले एउटा सामूहिक सबैको, हामीहरूको दुईजनाको मात्रै नभएर सामूहिक त्यो जिल्लावासीहरूकै चाहिँ सहभागिता होस् भनेर हामीले लगाएर यस्तो काम गरेर रमाइलो पनि भयो। एक हिसाबले सामाजिक कामलाई हौसला पनि भएको छ। सफल असफल भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन। पैसा धेरै उठ्दैमा सफल हुने र नहुने जुन हाम्रो आफ्नो सहभागिता सबैको छ, यसलाई चाहिँ मैले सफलै मानेको छु।
यज्ञ समष्टिमा भन्नुपर्दा यज्ञ अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। हामी सबै यो आयोजक कमिटी परिवार अत्यन्त खुसी छौँ कि सबै स्थानहरूबाट हामीले पूर्ण सहयोग प्राप्त भएको छ। यज्ञ चाहिँ पूर्णतया सफलता भएको छ। यस्तो किसिमको धार्मिक कार्यक्रमबाट मुख्यतया अब ख्यातिप्राप्त वाचन प्रवीण श्री पण्डित श्री दीनबन्धु पोखरेलज्यू ख्यातिप्राप्त हुनुहुन्छ नेपालमा। उहाँ जस्तोबाट यस्तो किसिमको धार्मिक कार्यक्रममा हामीले सञ्चालन गर्न सक्यौँ भने निश्चय नै कुनै पनि किसिमको धार्मिक विकास कार्यक्रम गर्नको लागि हामीले स्रोत जुटाउन, आर्थिक स्रोत जुटाउन सक्षम हुनेछौँ। हाम्रो यो जे जति यो महायज्ञमा दान दातव्य लगायत आर्थिक कारोबारहरू भएका छन् ती सबै पूर्णतया पारदर्शी हुनेछन् र आयोजक कमिटीका सदस्य जस्तै अनि यो उपसमितिका सदस्य अन्य कुनै कसैले पनि हाम्रा आर्थिक कारोबारहरू पूर्णतया हेर्न सक्नुहुनेछ। वाचन प्रवीण श्री दीनबन्धु पोखरेलज्यूको मुखारबिन्दुबाट यो पशुपति वनकालीमा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा मुख्यतया यो तामाकोशी सहकारी अस्पतालको भौतिक पूर्वाधार विकास तथा एबिसी नेपाल कोटेश्वर काठमाडौँको हिंसा पीडित महिला पुनर्स्थापना केन्द्र निर्माण सहयोगार्थ सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई आयोजक समिति, आयोजक संस्था तामाकोशी सेवा समिति तथा एबिसी नेपालको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु।
यो यज्ञ मार्फत एउटा सहकारी अस्पताल 15 शय्याको अस्पताल छ।
दर्ता भएको छ र त्यो अस्पताललाई डेभलप गर्नको लागि र त्यो 15 शय्याबाट त्यसलाई 50 शय्याको बनाएर त्यहाँको मान्छेहरूलाई चाहिँ सुविधा दिनको लागि भनेर यो यज्ञको मूलभूत आशय हो। र त्यसै गरी एबिसी नेपालले पनि विदेशबाट फर्काइएर ल्याएका चेलीबेटीहरूको लागि चाहिँ पुनर्स्थापना गर्ने र उनीहरूलाई जुन एउटा चाहिँ एउटा मानवीय हिसाबले बाँच्न पाउने अधिकार सुनिश्चित गर्नको लागि उहाँहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत सिपमूलक कार्यक्रमहरू दिएर उहाँहरूले चाहिँ एउटा गरिराख्नु भएको छ। त्यसलाई अब पुनर्स्थापना केन्द्र बनाएर चाहिँ ती बाहिरिएका बेचिएका हिंसा पीडित चेलीबेटीहरूलाई चाहिँ उहाँहरूले स्थापना गर्नको लागि चाहिँ यो कार्य गरेको छ। विशेषतः हामी जुन उद्देश्यले यो कार्यक्रममा समावेश भयौँ, हामीलाई धेरै शुभेच्छुकहरू हुनुहुँदो रहेछ। तामाकोशी सेवा समिति र एबिसीको भन्ने महसुस भएको छ। हामीलाई उहाँहरूले चाहिँ एकदम अपार माया गर्नुभएको छ, अपार सहयोग गर्नुभएको छ। मेन चाहिँ हामी के गर्छौँ भने यो उहाँहरूको माया, उहाँहरूले दिनुभएको सहयोगलाई एक पैसा पनि तलमाथि नभइकन पारदर्शी तरिकाले दुइटै संस्थाका जुन उद्देश्यसँग हामी चाहिँ गरेका छौँ, हामी त्यो काम चाहिँ गरेर यी दाताहरूलाई पनि देखाउँछौँ र अनि बाँकी अरू समुदायहरूलाई पनि हामी देखाउन प्रयत्न गर्छौँ।
यहाँ आउनुभएको मानिसहरू जो सुकै भए पनि आफ्नो धार्मिक स्थानमा आइसकेपछि ऊ जस्तो मानिस पनि ऊ स्वाभाविक राम्रो हुँदै जान्छ। दिनबन्द गुरुको सुनेर मान्छेहरू खुसी नहुने त कुरै नहुनु, उहाँको सुनेर सबै मानिसहरू हर्षित हुनुभयो।